नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सतिपट्ठान तथा विपश्यना भावना गर्ने भक्तजनहरू सबैलाई म सुनन्द महास्थविरको मङ्गल कामना छ। आज मिति बुद्ध संवत 2557, तदनुसार विक्रम संवत 2070 चैत्र 22 गते शनिबार षष्ठी। यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय शाक्य सिंह विहारमा प्रतिपत्ति धर्मदेशना तथा छलफल कार्यक्रम गर्दै आएको आज क्रम सङ्ख्या 15 हो। आजको विषय हो विपश्यना कोलन राखेर मार्ग ज्ञान भाग 6। यो पहिलाकै धर्मदेशनाको सिलसिलामा आइराखेको क्रमागत धर्मदेशना हो। मुख्यतः आजको धर्मदेशना भदन्त बुद्ध घोषाचार्यको विशुद्धि मग्गको कुराहरू यहाँ ल्याएर म व्याख्यान गर्न गइरहेको छु। अनि यो सिरेपछि पछि समय भएमा अनि पहिला पहिला धर्मदेशना गरिसकेको पनि विशेष गरी यो मार्ग ज्ञानको पुनरावलोकन पनि गर्नेछु। यो धर्मदेशना पहिलाकै धर्मदेशनाको सिलसिलामा आएको हुनाले अब त्यसैलाई चाहिँ हामीले चाहिँ त्यहीँबाट हामीले सुरु गरौँ। गत धर्मदेशनामा मैले सोतापत्ति मार्ग उत्पन्न भएको कुरा उल्लेख गरेँ। अनि सोतापत्ति मार्ग उत्पन्न हुँदाखेरि त्यस व्यक्ति, त्यो ज्ञान भएको व्यक्ति सोतापन्न आर्य पुद्गल हुन्छ। प्रथम सोतापन्न आर्य पुद्गल हुन्छ। अनि अब सोतापत्ति मार्ग भनेको पनि अब ज्ञानै हो। अब त्यस ज्ञानको लगत्तै त्यसैको विपाक भएको दुई वा तीन फलचित्तहरू उत्पन्न हुन्छन्। लोकोत्तर कुशल चित्तको लगत्तै विपाक दिनाले नै तुरन्त फल दिने आनन्तरिक समाधि भनिएको छ। यो चाहिँ खुद्दक पाठको उल्लेख गरेको छ यहाँ। र बिस्तारै उसले आश्रव क्षयको लागि, आश्रव क्षय मतलब त्यो क्लेशलाई चाहिँ हटाउनुको लागि आनन्तरिक समाधि पाउँदछ इत्यादि भनिएको छ। अब यहाँ चाहिँ अर्थकथाचार्यहरू तथा विद्वानहरूको लाई चाहिँ सङ्केत गरेर भदन्त बुद्ध घोषाचार्यले ल्याउनु भएको केही छलफल जस्तो यहाँ उल्लेख गरिराखेको छ। त्यो यस प्रकार छ। कोही भन्छन् 1, 2 वा 3 वा 4 फलचित्तहरू छन् भनेर। अनि अब भदन्त बुद्ध घोषाचार्यले भन्नुभयो, तर त्यसलाई चाहिँ ग्रहण गर्नु हुँदैन, स्वीकार गर्नु हुँदैन। किनभनेदेखि अनुलोम ज्ञानको पुनरावृत्तिको अन्तमा गोत्रभू ज्ञान उत्पन्न हुन्छ। त्यसकारण कम्तीमा 2 अनुलोम चित्तहरू हुनुपर्दछ। एकले पुनरावृत्तिको प्रत्यय हुँदैन। एकले त पुनरावृत्ति पुनः भनेको हुँदैन नि, होइन? अनि बढीमा 7 चित्तहरू युक्त एक जवन विथि अर्थात् पङ्क्ति हुन्छ। 7 चित्तहरू युक्त समूह सिरिज भन्नु पर्यो। अब त्यसलाई चाहिँ यहाँ चाहिँ पालीमा उइठी भनेको छ, हुन त उइठी भनेको बाटो हो, यहाँ चाहिँ पङ्क्ति हो, सिरिज, एक पङ्क्ति हुन्छ। त्यसैले जसलाई दुई अनुलोम चित्तहरू हुन्छन् उसलाई तेस्रो गोत्रभू, चौथो मार्ग र 3 फलचित्तहरू हुन्छन्। जसलाई 3 अनुलोम चित्तहरू हुन्छन् उसलाई चौथो गोत्रभू, पाँचौं मार्ग चित्त र 2 फल चित्तहरू हुन्छन्। त्यसैले भनिएको छ 2 वा 3 फलचित्तहरू हुन्छन्। अब यो हो त्यो सोतापन्न व्यक्तिमा हुने सोतापत्ति मार्गको फल। अब छोटोमा भन्दाखेरि सोतापन्न हुने बित्तिकै अर्थात् चाहिँ सोतापत्ति मार्ग प्राप्त हुने बित्तिकै त्यसको चाहिँ फल प्राप्त हुन्छ। अब त्यो सबै त्यो ज्ञान अनि चित्तको त्यो द्रुत गतिको कुरा हो। अनि त्यो मार्ग प्राप्त भइसकेपछि फल प्राप्त गर्नुलाई पर्खिनु पर्दैन। तर पनि अब यहाँ व्याख्यान गर्दाखेरि केही न केही धेरै जस्तो समय बितेको जस्तो यहाँ चाहिँ विचार आउँछ। अब मुख्य भन्नु खोजेको यहाँ सोतापत्ति मार्ग उत्पन्न हुने बित्तिकै 2 वा 3 फलचित्तहरू उत्पन्न हुन्छ, त्यसैको फलचित्तहरू। अब कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो चाहिँ हो सही मान्नु हुँदैन त्यसलाई। अब सही चाहिँ 2 वा 3 फलचित्तहरू भनेर चाहिँ बुझ्नु पर्यो। अब कोही भन्छन् जसलाई 4 अनुलोमहरू हुन्छन्, अनुलोम भनेको पनि अनुलोम चित्तहरू हो, उसलाई पाँचौं गोत्रभू, छैटौं मार्गचित्त र 1 फलचित्त भनेर। तर त्यसलाई पनि निषेध गरिएको छ, त्यो पनि हुँदैन भनेर। किन भन्दाखेरि अब यहाँ रिजन यसो छ कि चौथो वा पाँचौं जुन त्यो जवन चित्त हुन्छ, त्यो जवन चित्त चाहिँ मार्ग प्राप्तिको लागि हुन्छ। चौथो वा पाँचौं जवन चित्त मार्ग प्राप्तिको लागि हुन्छ। त्यसकारण त्यो 4 अनुलोमहरू भनेको त्यो चाहिँ मिलेन भन्नु खोजेको हो। अनि भवङ्गको नजिक भएको कारण त्यसपछि होइन अर्थात् हुँदैन। त्यसैले त्यसलाई चाहिँ सही मान्नु हुँदैन। त्यो 4 भनेकोलाई चाहिँ अब सही मान्नु हुँदैन। यतिले यो सोतापन्न नामक द्वितीय आर्य पुद्गल हुन्छ। अत्यन्त प्रमादी भए तापनि ऊ चाहिँ बढीमा 7 चोटि मात्र स्वर्गमा अथवा चाहिँ मनुष्य लोकमा, स्वर्ग र मनुष्य लोकमा चाहिँ जन्म भएर अनि पछि चाहिँ जन्म हुनु नपर्ने हुन्छ, दुःखको अन्त गर्न समर्थ भएको व्यक्ति हुन्छ। अब यहाँ चाहिँ अब यतिले भनेको के, यतिले यो चाहिँ फल उत्पन्न भएको यी फलहरू यतिले भन्दा फललाई चाहिँ सङ्केत गरेको हो। अनि फलको अन्तमा उसको चित्त भवङ्गमा प्रवेश गर्दछ। अब भवङ्ग भनेको त पहिला व्याख्यान गरेँ होइन, यो प्राविधिक सबै व्याख्यान गरिसकेको छु। त्यसपछि भवङ्गलाई चाहिँ काटेर मार्गको प्रतिवेक्षण गर्नको लागि मनोद्वार ध्यान आकर्षण हुन्छ, उत्पन्न हुन्छ। मनोद्वार त्यो मन नै भन्नु पर्यो, मनको द्वार। त्यसको निरोध हुँदा मार्गको प्रतिवेक्षणको लागि 7 जवन चित्तहरू उत्पन्न हुन्छन्।
फेरि भवङ्गमा प्रवेश गरेर अर्थात् चाहिँ डुबेर त्यसै तरिकाले फल आदिको प्रतिवेक्षण गर्नको लागि मनन आदि उत्पन्न हुन्छ। मनन मतलब सोच, पालीमा चाहिँ आवर्जन भन्ने चलन छ। यो सोच हो, मनन हो, विचार हो, ध्यान आकर्षण पनि हो। जसको उत्पत्तिले उसले यो मार्गको प्रत्यवेक्षण गर्दछ, फलको प्रत्यवेक्षण गर्दछ, त्याग गरिएको क्लेशहरूको प्रत्यवेक्षण गर्दछ, बाँकी क्लेशहरूको प्रत्यवेक्षण गर्दछ र निर्वाणको प्रत्यवेक्षण गर्दछ। यहाँ प्रत्यवेक्षण भनेको मनन गर्नु, सोच्नु, विचार गर्नु हो। उसले म यो मार्ग आएको छु भनेर मार्गको प्रत्यवेक्षण गर्दछ। त्यसपछि उसले मलाई यो परिणाम प्राप्त भएको छ भनेर फलको प्रत्यवेक्षण गर्दछ। त्यसपछि उसले मेरो यी क्लेशहरू त्याग भएको छ भनेर त्याग गरिएको क्लेशहरूको प्रत्यवेक्षण गर्दछ। त्यसपछि उसले ममा यी क्लेशहरू बाँकी छन् भनेर माथिका तीन मार्गहरूद्वारा नष्ट गरिनुपर्ने क्लेशहरूको प्रत्यवेक्षण गर्दछ। अन्तमा उसले यो धर्म, यहाँ चाहिँ धर्म भनेको निर्वाणलाई भनेको हो, यो धर्म मलाई आरम्भनको रूपमा बोध भएको छ अर्थात् चाहिँ ज्ञात भएको छ भनेर अमृत निर्वाणको प्रत्यवेक्षण गर्दछ। यसरी सोतापन्न आर्य पुद्गलका 5 प्रत्यवेक्षणहरू हुन्छन्। 5 प्रत्यवेक्षणहरू याद छ होला यहाँहरूलाई के के? मार्गको प्रत्यवेक्षण, फलको प्रत्यवेक्षण इत्यादि भर्खर भनेको हो। अनि सोतापन्नको यसरी सोतापन्नलाई चाहिँ अब सोतापन्न भनेको जीवन मुक्तिको प्रथम तह प्राप्त भएको व्यक्ति भयो। अनि आर्य पुद्गल भनेको अब त्यसैलाई भनेको हो। सोतापन्नदेखि अरहन्तसम्मलाई चाहिँ आर्य पुद्गल भन्ने चलन छ। अनि सोतापन्न नभएका व्यक्तिहरूलाई चाहिँ पृथक जन भन्ने चलन छ। पृथक भनेको शब्दको अर्थ त अलग्ग भनेको हो। अनि तर बुद्ध धर्ममा पृथक जन भन्नाले सोतापन्नसम्म पनि नभएको सर्वसाधारण व्यक्तिहरू हुन्। अब जसरी सोतापन्नको त्यसरी नै सकदागामी र अनागामीहरूको पनि प्रतिवेक्षणहरू हुन्छन्। के प्रतिवेक्षणहरू हुन्छन्? अब सोतापन्नको 5 प्रतिवेक्षण छन् भनिने होइन, मार्गको प्रत्यवेक्षण, फलको प्रत्यवेक्षण इत्यादि। अब त्यस्तै सोतापन्नको पनि सकदागामीको पनि त्यस्तै 5वटा हुन्छ। अनि अनागामीको पनि त्यस्तै 5वटा प्रतिवेक्षणहरू हुन्छन्। तर अरहन्तलाई चाहिँ बाँकी क्लेशहरूको प्रत्यवेक्षण हुँदैन, किन भन्दाखेरि अरहन्तसँग कुनै पनि क्लेश बाँकी रहेन। अब त्यसकारण अब यसरी सोतापन्नको 5, सकदागामीको 5, अनागामीको 5 र अरहन्तको 4 गरी जम्मा 19 प्रत्यवेक्षणहरू हुन्छन्। यो अधिकतम सङ्ख्या हो, अधिकतम नम्बर हो, योभन्दा बढी हुँदैन। अब साइक्षहरूलाई त्याग गरिसकेको वा र बाँकी क्लेशहरूको प्रत्यवेक्षण हुन्छ वा हुँदैन पनि। अब साइक्ष भनेको साधारण अर्थ हो प्रशिक्षण लिइरहेको, प्रशिक्षण पूर्ण नभएको व्यक्ति हो त्यो। तर चाहिँ यहाँ विशेष अर्थ के त भन्दाखेरि सोतापन्नदेखि अरहन्त फल प्राप्त नभएको व्यक्ति। अब अलि सजिलो रूपमा भन्दाखेरि सोतापन्नदेखि अनागामीसम्म लाई चाहिँ साइक्ष भन्ने चलन छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ त्यो अरहन्त हुने, अरहन्तको ज्ञान पूर्ण भएको छैन, शिक्षा लिइरहेको व्यक्ति जस्तो भयो, त्यसकारण उहाँहरूलाई चाहिँ साइक्ष भन्ने चलन छ। अनि असाइक्ष भनेको अरहन्त नै हुन्। अब साइक्षहरूलाई त्याग गरिसकेको र बाँकी क्लेशहरूको प्रतिवेक्षण हुन पनि सक्छ, नहुन पनि सक्छ, हुन्छ वा हुँदैन भनेको छ। अब त्यस प्रतिवेक्षणको अभावले नै महानाम शाक्यले एकचोटि भगवान बुद्धसँग सोध्नु भएको थियो। भगवान बुद्ध कपिलवस्तुमा निग्रोधाराम भन्ने त्यो बिहारमा बसिराख्नु भएको बेलामा अनि महानाम शाक्य त्यहाँ भगवान कहाँ जानुभयो अनि भगवानलाई चाहिँ वन्दना गरेर अलग्ग एक ठाउँमा बसेर अनि भगवानसँग सोध्नुभयो, भन्ते, मैले तपाईँले धर्मदेशना गर्नुभएको जान्दछु, लामो समय अघिदेखि नै मैले चाहिँ तपाईँको धर्मदेशनालाई सुनेर राखेको छु, जान्दछु। कसरी जान्दछु भन्दाखेरि लोभ क्लेशको, चित्तको उपक्लेश हो, उपक्लेश पनि क्लेश नै हो। अनि द्वेष चित्तको उपक्लेश हो, मोह चित्तको उपक्लेश हो। तर के कुरा मेरो भित्री हृदयदेखि अब त्याग नगरेकोले होला, त्यसैले गर्दा कहिलेकाहीँ मेरो चित्तलाई लोभले पनि समाति राखेको छ, द्वेषले पनि समाति राखेको छ, मोहले पनि समाति राखेको छ, त्यो किन होला भनेर भगवान बुद्धसँग सोध्नुभयो। अनि भगवान बुद्धले जवाब दिनुभयो कि महानाम, त्यही लोभ द्वेष आदि तिम्रो भित्री हृदयदेखि पूर्ण रूपमा नत्यागिएकोले अब त्यो फेरि फेरि पनि त्यो क्लेशहरू उत्पन्न भएको चित्तलाई चाहिँ अब ओगटी राखेको हो। महानाम, यदि तिमीले अब लोभ द्वेष मोहलाई चाहिँ भित्री हृदयदेखि सबै त्यागिसकेको भएदेखि तिमी गृहस्थी भएर चाहिँ घरमा बस्ने छैनौ, तिमीले गृहस्थी भएर काम सेवन गर्ने छैनौ। अब त्यही क्लेश बाँकी भएर नै अब तिमी चाहिँ गृहस्थी भएर बस्यौ अनि काम सेवन गरेर बस्यौ। किन त भन्दाखेरि अब लोभ द्वेष मोह आदि चित्तको उपक्लेश हो भनेर चाहिँ जान्दैमा हुँदैन भन्नु खोजेको हो उहाँले चाहिँ। अब आर्य श्रावकले, आर्य श्रावक भनेको अब सोतापन्नदेखि माथि, आर्य श्रावकले काममा अथवा चाहिँ काम सेवनमा थोरै मात्रै सुख छ, अर्थात् काम सुख अलिकति मात्र, कामको चाहिँ सन्तुष्टता अलिकति मात्रै छ, दुःख धेरै छन्, पीडाहरू धेरै छन् अनि खतराहरू धेरै छन् भनेर सम्यक प्रज्ञाले यथार्थ रूपमा जानेको हुन्छ, बुझेको हुन्छ। तर पनि उसले त्योभन्दा माथिको सुख अनुभव नगरेको हुनाले कहिले पनि अनुभव गरेको छैन। त्योभन्दा माथिको उसले चाहिँ जे सुख अनुभव गरेको छ त्यही क्लेशमा चाहिँ मिक्सचर भएको, काम सुखको अन्तर्गत परेको क्लेश युक्त भएको सुख मात्रै उसले चाहिँ अनुभव गर्यो। त्योभन्दा माथिको चाहिँ सुख अनुभव गरेको छैन। त्यसको मतलब ध्यान सुख अथवा त्योभन्दा माथिको मार्गफल सुख अनुभव गरेको छैन। त्यसैले त्यो उसको मन चाहिँ काम सुखमा फेरि फेरि फर्केर आउने हो भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ बताउनु भएको छ।
अनि त्यति मात्रै होइन, अब भगवान बुद्धले आफ्नै अनुभव पनि बताउनु भएको छ। महानाम, म पनि अब सम्यक सम्बुद्ध नहुँदाखेरि मलाई पनि यस्तो चाहिँ अनुभव भएको छ भनेको जस्तो। अब मलाई चाहिँ स्पष्ट रूपमा थाहा छ, लोभ क्लेशको चित्तको उपक्लेश हो, द्वेष चित्तको उपक्लेश हो, मोह चित्तको उपक्लेश हो र काम सुख थोरै मात्रै छ, धेरै पीडा छ, धेरै दुःख छ, त्यसमा सन्तुष्टता थोरै मात्रै, खतरा धेरै छन् भनेर स्पष्ट थाहा हुँदा हुँदै पनि म चाहिँ त्यो काम सुखमा चाहिँ नजाने अथवा चाहिँ काम सुख म अनुभव नगर्ने व्यक्ति भनेर भनेको छैन। भनेको मतलब चाहिँ अनुभव गरेको थियो उहाँले। अनि जब पछि चाहिँ अरहन्त हुनुभयो, सम्यक सम्बुद्ध हुनुभयो, अनि त्यो चाहिँ अब सबै त्यो क्लेशहरू नष्ट भइसक्यो। अनि त्यहाँदेखि म चाहिँ अब त्यसबाट मुक्त भएँ। काम सुखमा चाहिँ मेरो मन जान्दैन अनि काम सुख अनुभव गर्दैन भनेर मैले चाहिँ घोषणा गरेँ। किन त भन्दाखेरि मैले चाहिँ त्यो जानेको मात्रै होइन कि त्यो माथि माथिको सुख पनि चाहिँ प्राप्त गरिसकेँ, त्यो क्लेश नभएको सुख, त्योभन्दा माथिको सुख पनि प्राप्त गरिसकेँ। त्यसकारण अब त्यो माथिको सुख प्राप्त नभएसम्म यस्तो हुन्छ भनेको जस्तो उहाँले चाहिँ भन्नुभएको छ। मैले यो छोटकरी मात्रै बताएको, यहाँहरूले चाहिँ त्यो भर्खर बताएको चाहिँ हेर्नु चाहनुहुन्छ भने कि मज्झिम निकायको चूल दुःख स्कन्ध सूत्र हेर्नुभयो भनेदेखि त्यसमा लामो व्याख्या छ। अब सोतापन्नको कुरा यतिमै यहाँ चाहिँ अब समाप्त हुन्छ। अनि त्यसपछि आउँछ सकदागामी मार्ग ज्ञान। अब यसरी प्रतिवेक्षण गरेर अब सोतापन्नले त्यहाँ चाहिँ विभिन्न प्रतिवेक्षण गरे, अब त्यही भन्नु खोजेको हो। यसरी प्रतिवेक्षण गरेर त्यो सोतापन्न आर्य श्रावक त्यसै आसनमा बसिरहँदा अथवा अरू समयमा काम राग र व्यापाद अर्थात् चाहिँ पटिघलाई चाहिँ पातलो गरेर दुर्बल पारेर द्वितीय भूमि प्राप्तिको लागि योग गर्दछ। योग मतलब विपश्यना ध्यान गर्दछ, विपश्यना भावना गर्दछ। उसले इन्द्रिय बल बोध्यङ्गलाई सँगै मिलाएर अगाडि बढाउँदछ र त्यसै रूप, वेदना, संज्ञा, संस्कार, विज्ञानको भेदले संस्कारलाई चाहिँ अनित्य, दुःख, अनात्मा भनेर ज्ञानले रगड्दछ, ज्ञानले चाहिँ घोटेर हेर्दछ, ज्ञानले परिवर्तन गर्दछ। अब यसको मतलब परिवर्तन गर्दछ, त्यो वारपार हुने गरी त्यो विपश्यना ज्ञानले हेर्दछ। अब ध्यान चाहिँ स्पष्ट हुँदाखेरि, विपश्यना स्पष्ट बलियो हुँदाखेरि त त्यो भित्रको बाहिरको केही पनि होइन नि, सबै देखिनै हुन्छ नि। अनि त्यही भन्नु खोजेको होला। अनि ऊ अब त्यस व्यक्ति विपश्यना विधिमा प्रवेश गर्दछ, मतलब चाहिँ विपश्यना विधिमा चाहिँ डुब्दछ, विपश्यनामै डुब्दछ, अब ध्यानमा डुब्दछ भनेको जस्तो हो। त्यसो गरिसकेपछि उसलाई माथि बताए झैँ संस्कार उपेक्षाको अन्तमा एक मननद्वारा अनुलोम ज्ञान र गोत्रभू ज्ञान उत्पन्न हुन्छन्। गोत्रभू ज्ञानको लगत्तै सकदागामी मार्ग उत्पन्न हुन्छ। यो मार्गयुक्त ज्ञान नै सकदागामी मार्ग हो र यो ज्ञान भएको व्यक्ति सकदागामी नामको तेस्रो आर्य पुद्गल हुन्छ। अब यो सकदागामी भएको किन स्रोतापत्ति र सकदागामीमा फरकता देख्नुभयो अलिकति हुन्छ होला। अनि यो ज्ञानको लगत्तै माथि बताए झैँ फलचित्तहरूलाई जान्नु पर्दछ।
मतलब माथि बताए चाहिँ अब 2 वा 3 फलचित्तहरू उत्पन्न हुन्छ भनेको हो, त्यसलाई चाहिँ जान्नु पर्दछ। यतिले यो सकदागामी नामको चौथो आर्य पुद्गल हुन्छ। भर्खर त्यहाँ चाहिँ माथि तेस्रो आर्य पुद्गल भन्यो हैन, अब यहाँ चाहिँ चौथो भयो। किन त भन्दाखेरि माथि त्यो मार्ग उत्पन्न भएको व्यक्ति भयो, उसँग चाहिँ मार्गको ज्ञान भयो, अहिले चाहिँ फल पनि प्राप्त भयो उसलाई, त्यसैले उसलाई चाहिँ चौथो आर्य पुद्गल भनेको हो। ऊ एकचोटि मात्रै यो लोकमा आएर दुःखको अन्त गर्न समर्थ हुन्छ। अब एकचोटि यो लोकमा आएर मतलब एकचोटि ऊ चाहिँ जन्म हुने सम्भावना छ यो लोकमा, प्रायः त स्वर्गमै जन्म हुन्छ हैन। अनि त्यसपछि जन्म हुनु पर्दैन, अनि अरहन्त भएर सम्पूर्ण दुःखलाई चाहिँ अन्त गर्ने हुन्छ, जन्म मर्नको चक्रबाट छुटेको हुन्छ। अनि त्यसपछि माथि बताएकै प्रकारले प्रतिवेक्षण गर्दछ। भर्खर बताएको 5वटा प्रतिवेक्षण छ नि हैन, प्रतिवेक्षण गर्दछ। अब यति चाहिँ सकदागामी मार्ग ज्ञान हो। अहिले चाहिँ अनागामी मार्ग ज्ञान बताउँछु। यसरी प्रतिवेक्षण गरेर यो सकदागामीलाई चाहिँ यसरी भनेको, यसरी प्रतिवेक्षण गरेर त्यो सकदागामी आर्य श्रावक त्यसै आसनमा बसिरहँदा, मतलब ऊ चाहिँ अब सकदागामी भयो, अब नउठिकन माथिको मार्ग प्राप्तिको लागि पनि अब ध्यान प्रयास गर्न सक्छ नि होइन, त्यही भन्नु खोजेको हो। अथवा आजलाई यति नै भयो, पछि गरौँला भनेर पछि कुनै अरू समयमा उसले चाहिँ त्यो क्लेशहरूलाई, बाँकी क्लेशहरूलाई हटाउने काम गर्न सक्दछ नि, अब त्यही भन्नु खोजेको हो। अथवा अरू समयमा कामराग र व्यापादलाई, व्यापार भनेको यहाँ चाहिँ पटिघ भनेको एउटै हो, व्यापारलाई शेष नै बाँकी नराखी त्याग गरेर तेस्रो भूमि प्राप्तिको लागि योग गर्दछ। तेस्रो भूमि भनेको अनागामी मार्ग तहको भन्नु पर्यो, मार्ग नै भने पनि हुन्छ। त्यो प्राप्तिको लागि योग गर्दछ। उसले इन्द्रिय बल बोध्यङ्गलाई सँगै मिलाएर अगाडि बढाउँदछ। त्यसै संस्कारलाई अनित्य, दुःख, अनात्मा भनेर ज्ञानले रगड्दछ, अब कोट्याएर हेर्ने गर्दछ, परिवर्तन गर्दछ, वार पार हुने गरी हेर्दछ। ऊ विपश्यना विधिमा प्रवेश गर्दछ, अर्थात् चाहिँ डुब्दछ। त्यसो गरिसकेपछि उसलाई माथि बताएकै तरिकाले संस्कार उपेक्षाको अन्तमा एक मननद्वारा अनुलोम ज्ञान र गोत्रभू ज्ञान उत्पन्न हुन्छन्। गोत्रभू ज्ञानको लगतै अनागामी मार्ग उत्पन्न हुन्छ। यो मार्ग ज्ञान युक्त ज्ञान नै अनागामी मार्ग ज्ञान हो र यो ज्ञान भएको व्यक्ति अनागामी नामक पाँचौं आर्य पुद्गल हुन्छ। पाँचौं भनेको मतलब मार्ग मात्रै प्राप्त भयो, फल प्राप्त भएको छैन, अब त्यहाँसम्म चाहिँ पाँचौं हो। अनि अब फलको पनि यहाँ व्याख्यान हुन्छ। यो ज्ञानको लगत्तै त्यो ज्ञान पछि तुरन्तमै माथि बताए चाहिँ फलचित्तहरूलाई जान्नु पर्दछ। 2 वा 3 फलचित्तहरू हुन्छन् भनेर जान्नु पर्दछ। यतिले यो अनागामी नामक छैटौं आर्य पुद्गल हुन्छ। अब फलचित्त पनि पाउँदाखेरि एउटा तह माथि गयो अनि छैटौं आर्य पुद्गल भयो। अनागामीलाई चाहिँ औपपातिक भन्ने चलन छ। औपपातिकको अर्थ के त भन्दाखेरि प्रत्यक्ष आमा बाउ बिना तयारी जन्म हुने। अब स्वर्गमा गएर सबै एकैचोटि तयारी व्यक्ति त्यहीँ जन्म हुने। अनि औपपातिक भई यहाँ परिनिर्वाण भएर, यहाँ मतलब यो लोकमा परिनिर्वाण भएर शुद्धावास भन्ने ब्रह्मलोकमा गएर जन्म हुन्छ। ऊ त्यहाँ शुद्धावासमा अरहन्त भएर परिनिर्वाण प्राप्त गरी दुःखको अन्त गर्ने हुन्छ।
अनि पुनर्जन्मको किसिमले यो लोकमा कहिले पनि आउनु पर्दैन, आउँदैन। अब भगवान बुद्धको जीवितकालमा उपदेश सुन्नुलाई, बुद्धको दर्शन गर्नुलाई चाहिँ आउन सक्छ। त्यो तयारी त्यहाँ चाहिँ देवता भएर, ब्रह्मा देवता भएर उत्पन्न भइसकेपछि, नत्र यो लोकमा चाहिँ जन्म हुन आउनु पर्दैन। त्यसपछि माथि बताए चाहिँ माथि बताएकै प्रकारले प्रतिवेक्षण गर्दछ। पाँचवटा प्रतिवेक्षण छन् भन्ने होइन, त्यो चाहिँ प्रतिवेक्षण गर्दछ। अब यो चाहिँ अनागामी मार्ग ज्ञानको व्याख्या हो। अब अरहत मार्ग ज्ञान यसरी प्रतिवेक्षण गरेर त्यो अनागामी आर्य श्रावक त्यसै आसनमा बसिरहँदा अथवा अरू समयमा, यहाँ अलि नबुझेको शब्द पनि होला कसै कसैलाई होइन, अब अरू समयमा रूप राग, अरूप राग, मान, उद्धच्च र अविद्यालाई शेष नै बाँकी नराखी त्याग गरेर चौथो भूमि प्राप्तिको लागि योग गर्दछ। चौथो भूमि भनेको अरहत मार्ग लेभल भन्नु पर्यो। अब यहाँ चाहिँ रूप राग भनेको रूप भवको, रूपलोकको इच्छा भनेको जस्तो छन्द राग भनिराखेको छ। अनि आसक्ति, अनि त्यो मात्रै होइन, रूप राग भनेको अब रूप ध्यानमा आसक्त भएर बस्नेलाई पनि रूप राग नै भन्ने चलन छ। अनि अरूप राग भनेको अरूप भवको इच्छा, आसक्ति। अनि अरूप राग भनेको अरूप ध्यानमा आसक्त भएर बस्नु पनि हो। अनि मान भनेको अभिमान हो, तर चाहिँ अब सूक्ष्म तरको मात्रै अब होला यहाँ होइन। अनि उद्धच्च भनेको चित्तको चञ्चलपन, अनि अविद्या भनेको अज्ञानता नै हो। अब यसलाई चाहिँ अब संक्षिप्तमा भन्दाखेरि अनागामी व्यक्तिले अब चौथो भूमि प्राप्तिको लागि अथवा चाहिँ अरहन्त हुनुको लागि उसले चाहिँ बाँकी क्लेशहरू जस्तै रूप रागदेखि अविद्यासम्म त्यो सबैलाई चाहिँ अब त्याग गरेर अरहन्त हुनुको लागि योग गर्दछ, ध्यान गर्दछ, विपश्यना भावना गर्दछ। अनि उसले इन्द्रिय बल बोध्यङ्गलाई सँगै मिलाएर अगाडि बढाउँदछ र त्यसै संस्कारलाई अनित्य, दुःख, अनात्मा भनेर ज्ञानले रगड्दछ, परिवर्तन गर्दछ। ऊ विपश्यना विधिमा प्रवेश गर्दछ, डुब्दछ। त्यसो गरिसकेपछि उसलाई माथि बताएकै तरिकाले संस्कार उपेक्षाको अन्तमा एक मननद्वारा अनुलोम ज्ञान र गोत्रभू ज्ञान उत्पन्न हुन्छन्। गोत्रभूको लगत्तै अरहत मार्ग उत्पन्न हुन्छ। यो मार्गयुक्त ज्ञान नै अरहत मार्ग ज्ञान हो। यो ज्ञान भएको व्यक्ति अरहन्त नामको सातौं आर्य पुद्गल हुन्छ। यो ज्ञानको पनि लगत्तै अथवा चाहिँ यो ज्ञानको लगत्तै पछि माथि बताए चाहिँ फलचित्तहरूलाई जान्नु पर्दछ। अरहन्तको चार प्रतिवेक्षण फलचित्तहरू 2 वा 3 हुन्छ, अनि त्यसपछि अरू हुन्छ। प्रतिवेक्षण यहाँ तल मात्रै छ। यतिले यो अरहन्त नामको आठौं आर्य पुद्गल हुन्छ। यतिले मतलब यो अरहन्त फल पनि प्राप्त भएको व्यक्ति भयो। अनि आठौं आर्य पुद्गल हुन्छ। ऊ महाक्षीणाश्रावी, महा भनेको ठुलो भयो, क्षीणाश्रावी भनेको आश्रव क्षय भइसकेको, क्लेश नभइसकेको, अन्तिम देहधारी जुन चाहिँ अब देह हो त्यो चाहिँ अन्तिम, त्यसपछि देह धारण गर्नु पर्दैन। भार बिसाइसकेको, अब पञ्चस्कन्धलाई चाहिँ भार भनेको छ होइन, अब कहिले बिरामी हुने, कहिले के हुने, थकाइ लाग्ने, अनि त्यस कारण त्यो चाहिँ भार हो, त्यसलाई चाहिँ बिसाइसकेको। अनि सर्वोत्तम उद्देश्य प्राप्त गरिसकेको, भव संयोजन परिच्छिन्न भइसकेका, पूर्ण ज्ञानद्वारा विमुक्त भइसकेका, देवता सहित सारा लोकको सर्वोत्तम दान ग्रहण गर्न योग्य हुन्छ, योग्य व्यक्ति हुन्छ। अरहन्त अब सबैभन्दा माथि भयो, देवताहरूभन्दा पनि माथि भयो। ल मान्छेले प्रयास गरे, सफल भए, वर्तमान जीवनमै अब देवताभन्दा पनि माथिसम्म पुग्न सक्ने बाटो देखाइराख्नु भएको छ भगवान बुद्धले। अब यसरी जुन माथि बताइएको थियो सोतापत्ति मार्ग, सकदागामी मार्ग, अनागामी मार्ग, अरहन्त मार्ग, यी चार मार्गहरूका ज्ञान दर्शन विशुद्धि हो। त्यो यसरी क्रमिक रूपले प्राप्त गरिनुपर्ने यी चार प्रकारका ज्ञानहरू सम्बन्धी बताइएको हो भनेर यो मार्ग ज्ञानको टुङ्गो लगाएको छ। अब यहाँहरूको चाहिँ केही प्रश्न भए सोध्नुहोला, नभएदेखि मैले अब यो मार्ग ज्ञान अर्थात् चाहिँ आर्य पुद्गलहरू अनि आर्य पुद्गलहरूले चाहिँ कुन कुन क्लेश त्याग गर्दाखेरि अरहन्त हुन्छ अथवा चाहिँ त्यो आर्य पुद्गल हुन्छ, यो चाहिँ संक्षिप्त यहाँ चाहिँ म पुनः अवलोकन गर्न गइरहेको छ। अब भर्खर बताएकोसम्म यो चाहिँ विशुद्धि मग्गको विशेष गरी भदन्त बुद्धघोषाचार्यको भनाइ हो। अब अहिले चाहिँ मैले यहाँ बताउनु खोजेको विभिन्न अन्य ग्रन्थहरू को अनुसन्धान पनि हो यो। अनि भदन्त बुद्धघोषाचार्यको व्याख्यानमा हामीले यहाँ चाहिँ हेरिसक्यौँ। त्यसमा सोतापन्न व्यक्तिले के के क्लेशलाई चाहिँ त्यागिसकेको छ त्यो चाहिँ अब स्पष्ट भन्नुभएको छैन, होइन? अनि सकदागामीदेखि उहाँले चाहिँ व्याख्यान गर्नुभएको छ। अब यहाँ चाहिँ मैले अब त्यसैले अब छोटो अवलोकन यसरी गर्न गइरहेको छु। अब देवताहरू र मानिसहरूको जन्म मरण रूपी संसार चक्रमा बाँधिराख्ने मानसिक बन्धन रूपी 10 प्रकारका संयोजनहरू छन्। संयोजन भनेको बन्धन हो, एक जोड्ने चिज पनि हो, विशेष गरी यो मानसिक बन्धनलाई नै भनेको हो। अब ती संयोजनहरूलाई चाहिँ चुरादेर मुक्ति प्राप्त गरेका चार तहका आर्य पुद्गलहरू छन् भर्खर भनेको जस्तो। अब कोले के के गर्नुहुन्छ अब हेरौँ। शील, समाधि, प्रज्ञा संयुक्त आचरण, सतिपट्ठान ध्यान, सतिपट्ठानको अभ्यास भावना गर्नु नै यी सम्पूर्ण संयोजनबाट मुक्ति पाउने उपाय हो। भगवान बुद्धले एउटै मात्रै उपाय छ, एउटै मात्रै मार्ग छ भनेर भन्नुभयो नि। अनि त्यो जतिवटा त्यो संयोजनलाई चाहिँ तोड्यो त्यति नै अब निर्वाणमा बढी प्रयास हुन्छ। अनि विभिन्न पाली ग्रन्थहरूमा उल्लेख भएको अनुसार संयोजनहरू 10 प्रकारका छन्। त्यो मानसिक बन्धनहरू 10 प्रकारका छन्। 1 सक्काय दिट्ठि, 2 विचिकित्सा, 3 शीलव्रत परामास, 4 कामराग, 5 पटिघ, 6 रूपराग, 7 अरूपराग, 8 मान, 9 उद्धच्च, 10 अविद्या। अब यसको अब संक्षिप्त म व्याख्यान गर्छु। सक्काय दिट्ठि भनेको, सक्काय भनेको आफ्नो शरीर, काय भनेको शरीर हो, सक्काय भनेको आफ्नो शरीर हो। अनि दिट्ठि भनेको यहाँ चाहिँ गलत दृष्टि हो। आफ्नो शरीर सम्बन्धी गलत दृष्टि भएको नै सक्काय दिट्ठि भएको हो। गलत दृष्टि किन गलत त भन्दाखेरि मानिसले चाहिँ पुथुजनहरूले चाहिँ सोच्छन् म, मेरो शरीर, मेरो आत्मा के भनेर सोच्छन् होइन। अनि त्यसकारण त्यो चाहिँ गलत हो। किन भन्दाखेरि त्यो चार धातुले बनेको, माटो, पानी, अग्नि, वायु चार धातुले बनेको, आफ्नो नियन्त्रणमा नभएको, परिवर्तन भएर जाने अनित्य स्वभावको, दुःख स्वभावको, अनि त्यसलाई चाहिँ कसरी म, मेरो, मेरो आत्मा भन्ने, त्यो चाहिँ त्यसो धारणा राखेसम्म उसँग चाहिँ गलत दृष्टि भएको हो। अनि ऊ चाहिँ जन्म मरणको संसार चक्रमा बाँधिराखेको हुन्छ उसलाई, त्यसैले अनि चाहिँ मुक्ति पाउँदैन। अब छोटोमा सक्काय दिठीको व्याख्यान यति भने पनि हुन्छ। अनि अर्को विचिकिच्छा, विचिकिच्छा भनेको शङ्का हो। विशेष गरी बुद्ध धर्म सङ्घप्रति शङ्का गर्नु, अनि कर्म र कर्मफलप्रति शङ्का हुनु, अनि त्यति मात्रै होइन, अब बुद्धले ज्ञान प्राप्त गर्नुभएको हो होइन त्यो शङ्का गर्नु, अनि मैले ध्यान गरिराखेको यो चाहिँ ठिक छ छैन, अब निश्चित नभएसम्म ध्यान पनि अगाडि जाँदैन नि। अनि कर्म र कर्मको फल अब छ भनेको हो कि होइन, हेतु र प्रत्ययको चाहिँ त्यो ज्ञान नभएको, यो सबै चाहिँ अब चाहिँ शङ्का हो। यो पनि संसार चक्रमा बाँधिराख्ने संयोजन रूपी बन्धन हो। यो दुई भयो। तीन, शीलवत्त परामास। अब तीनवटा शब्द एकै ठाउँमा गाँसिराखेको छ। शील एउटा शब्द, वत्त भनेको व्रत नै हो, वत्त हो, परामास। यहाँ शील भनेको रीति थिति नियमहरूलाई चाहिँ भनेको। मेरो बाउ यो पिर्कामा बसेर चाहिँ श्राद्ध गर्नुभएको थियो, अब म पनि यही पिर्कामा बसेर श्राद्ध गर्नुपर्छ भनेको के के त्यो नियमहरू, त्यो रीति रिवाजहरूको त्यो नियम हो। अनि व्रत भनेको व्रत हो, परामास भनेको समातिराख्ने स्वभाव हो। अनि कर्मकाण्ड, रीतिथिति, व्रतबन्ध जस्ता धार्मिक अनुष्ठानबाट कर्म शुद्ध हुन्छ, दुःखबाट मुक्त हुन्छ भन्ने चाहिँ जुन मानिसले चाहिँ गलत धारणा बोकिराखेको हुन्छ, अब त्यसलाई चाहिँ शीलवत्त परामास भनिन्छ। अब कर्मकाण्डले कर्म शुद्ध हुन्छ त? हजुर। अनि जन्म मरणको चक्रबाट मुक्त हुन्छ हुँदैन नि, होइन? अनि अब त्यस्ता चाहिँ आचरणहरू अब धेरै छन् नेपालमा, त्यो गलत आचरण गरिराखेको। अनि प्रसाद खाएर चाहिँ अब शुद्ध हुने होइन, मनमा जतिसुकै लोभ भए तापनि, रिस भए तापनि अब प्रसाद खायो अब शुद्ध भयो भने अब क्लेश बोकेर नि गयो। अनि त्यो सबै शीलवत्त परामास हो। अनि अब संक्षिप्तमा भन्नुपर्दाखेरि आर्य अष्टाङ्गिक मार्गको अनुकरण बिना निर्वाण प्राप्त हुन्छ, जन्म मरणको चक्रबाट मुक्त हुन्छ भनेर गर्ने जुन चाहिँ विभिन्न त्यो रीतिरिवाज, विश्वास इत्यादि छन्, ती सबै शीलवत्त परामास हो। अब हामी जाँदाखेरि बाटोमा चाहिँ बिरालोले बाटो काटेर गयो भने बेछुक भयो भन्छ होइन, आफूले उसलाई चाहिँ बाटो काटेको उसलाई चाहिँ बेछुक सम्झेन। अनि अब गलत सोचाइहरू धेरै छन्। अनि त्यस्तो त्यस्तो त्यो नचाहिँदो त्यो कुराहरू, विश्वासहरू छोडेर त्यो सम्यक आचरण अर्थात् चाहिँ आर्य अष्टाङ्गिक मार्गको आचरण अथवा चाहिँ अर्थात् चाहिँ सतिपट्ठानको आचरण एउटै मात्र निर्वाणमा जाने बाटो हुन्छ। त्यसलाई चाहिँ ग्रहण गरे मार्ग फल निर्वाण प्राप्त हुन्छ, नत्र त्यही शीलवत्त परामासमै गुन्जिएर बसेको हुन्छ। यो तेस्रो संयोजन भयो। अब चौथो संयोजन काम राग। काम राग भनेको विषय सुखको इच्छा हो, कामको इच्छा हो, मतलब काम भोग गर्ने इच्छा हो। अनि इन्द्रियहरूद्वारा सुख प्राप्त गर्ने इच्छा पनि हो। जस्तै अब आँखाले हेरेर सुख प्राप्त गर्ने, अनि नाकले सुँघेर, मुखले चाटेर, शरीरले स्पर्श गरेर इत्यादि यो पञ्च इन्द्रियद्वारा प्राप्त गर्ने जुन चाहिँ त्यो सुख हो, त्यसलाई नै काम सुख भनिएको छ। अनि अब विशेष गरी लोग्ने मान्छेको चाहिँ अब महिलाको चाहिँ अब लोग मान्छेको जुन परस्परमा चाहिँ मन परेर बस्ने स्वभाव छ, त्यसलाई नै सबभन्दा ठुलो काम राग भनिएको छ। अनि त्यसकारण त्यस्तो इच्छा त्यो संसारको जन्म मरणमा बाँधिने संयोजन हो, डोरी हो, बन्धन हो। यो चाहिँ चार भयो। अब पाँचौँ पटिघ। पटिघ भनेको द्वेष हो, घृणा हो, क्षोभ, क्रोध, रिस इत्यादि, मन खिन्न हुने, कुचेष्टा इत्यादि धेरै शब्दहरू यसमा चाहिँ अट्छन्। अनि यो सबै पटिघ अर्थात् चाहिँ व्यापार पनि भनिन्छ यसलाई। पटिघ अर्थात् चाहिँ व्यापार संयोजन हो। अनि यो भए पनि अब मार्गफललाई चाहिँ बाधा हुन्छ। अनि यहाँ चाहिँ विशेष ध्यान दिनुपर्ने काम राग र पटिघ दुईटा चाहिँ सँगै सँगै उत्पन्न हुन्छ, सँगै सँगै बिलाएर जान्छ। यी दुईटा चाहिँ एउटै रुखको एउटा शाखामा दुईटा फलहरू फलेको जस्तो भनेर चाहिँ भनिएको छ। अब किन त भन्दाखेरि अब एउटै शाखाबाट उत्पन्न भएको हुनाले एउटा फल फल्दाखेरि दुईटै फल फल्ने, अनि एउटा फल नहुँदाखेरि अर्को पनि फल नहुने। अनि त्यसकारण यो काम राग र पटिघ पनि मनमा उत्पन्न हुँदाखेरि सँगै सँगै उत्पन्न हुन्छ। काम राग उत्पन्न भयो भनेदेखि त्यसमा चाहिँ सुसुप्त रूपमा भए तापनि पटिघ पनि उत्पन्न भएको हुन्छ। अनि पटिघ उत्पन्न भयो भनेदेखि त्यसमा चाहिँ काम राग पनि उत्पन्न भएको हुन्छ। त्यो चाहिँ सँगै उत्पन्न हुन्छ, सँगै नाश भएर चाहिँ जान्छ। यो दुईटाको चाहिँ विशेषता यो हो। अनि अब माथिदेखि यहाँसम्म 1 नम्बरदेखि 5 नम्बरसम्म अब सक्काय दिट्ठि, विचिकित्सा, शीलवत्त परामास, कामराग, पटिघ, यो 5वटा संयोजनलाई चाहिँ कोरा संयोजन भन्ने चलन छ। पालीमा चाहिँ ओरम भागीय संयोजन भनिन्छ। यो कोरा अथवा अर्थात् चाहिँ स्थूल संयोजन रूपी मानसिक बन्धन भएको प्राणी अथवा चाहिँ व्यक्ति मरण पश्चात कामलोकमै जन्म हुन्छ। कामलोक अब राम्रो भयो भन्ने के हो, मनुष्य लोक भयो होइन, नराम्रो भयो भन्ने के कुकुर लोक, भेडा लोक, के के लोक हुन्छ नि पशुहरूको, तिरछिन लोकमा, अथवा चाहिँ त्योभन्दा तल्लो नर्कतिर इत्यादि पनि अब त्यसमा चाहिँ जान सक्छ। त्यसकारण त्यो 5वटा चाहिँ कोरा संयोजन हुन्। अनि बाँकी अरू 5वटालाई चाहिँ मसिनो अथवा चाहिँ सूक्ष्म संयोजन भन्ने चलन छ। यो 5वटा यस प्रकार छन्। एउटा रूप राग, रूप भवको चाहिँ छन्द राग इच्छा हो। अनि रूप ध्यानमा आनन्द मानेर आसक्त भएर बस्नु पनि रूप राग नै हो। अनि अरूप राग, अरूप भवको चाहिँ इच्छा आसक्ति, भव भनेको अब लोक भने पनि हुन्छ। अनि अरूप राग भनेको अरूप ध्यानमा आसक्त भएर आनन्द भएर विशेष गरी आसक्त भएर बस्नु यो अरूप राग हो। यो पनि अब निर्वाण प्राप्तिको लागि बाधा हुन्छ। अनि नम्बर 8 मान। मान भनेको समाजमा चाहिँ अभिमान, घमण्ड भएको व्यक्ति के के भन्ने चलन छ। तर चाहिँ मार्गफल प्राप्त भएर अब हुँदाखेरि उहाँहरूसँग भएको मान चाहिँ छ वा छैन भनेर चाहिँ सङ्केत गर्नलाई पनि गाह्रो हुन्छ, सङ्केत गर्न नसक्ने हुन्छ, एकदम सूक्ष्म मात्रै बाँकी हुन्छ। विशेष गरी अब अनागामीको कुरामा चाहिँ भन्यो भनेदेखि अब छ छैन भन्नु पनि अब हामीले चाहिँ भन्न नसक्ने हुन्छ। अनि कस्तो प्रकारको मान हुन्छ त भन्दाखेरि तुलनात्मक दृष्टिले हेर्ने त्यो पनि मानै हो रे, अभिमान तुलनात्मक दृष्टिले। अब समाजमा त त्यो अभिमान ठान्दै ठान्दैन होइन, तर चाहिँ मार्ग निर्वाण प्राप्तिको लागि त्यो तुलनात्मक दृष्टिले हेरेसम्म पनि त्यो मान भएको मानिन्छ। तुलनात्मक दृष्टिले जस्तै कि मभन्दा ऊ ठुलो अथवा ऊभन्दा म ठुलो अथवा ऊ र म बराबर अथवा उसले भन्दा मैले चाहिँ बढी ध्यान गर्न सक्छु, यस्तो सोचेसम्म पनि उसँग चाहिँ मान संयोजन भएको हुन्छ। अब कति सूक्ष्म होइन। अनि त्यसकारण अब त्यो मानलाई पनि अब निर्मूल पार्नु पर्दछ। यो चाहिँ आठौँ संयोजन हो। नौौँ संयोजन उद्धच्च। उद्धच्च भनेको चञ्चलपन हो। यो पनि सर्वसाधारण व्यक्तिको जस्तो चञ्चलपन, ठुलो चञ्चलपन हुँदैन। सर्वसाधारणलाई को मन चाहिँ अब यहाँ चाहिँ उपदेश सुनिराख्नु भएको छ भनेको घरमा पुगिसकेको पनि हुनसक्छ, होइन, के के सोचिराखेको पनि हुनसक्छ। अब मन विक्षिप्त हुने, दिगदार हुने, जताततै मन चाहिँ फैलेर जाने, व्याकुल हुने, यो सबै यो उद्धच्चमा चाहिँ पर्छ। अशान्त हुने। तर चाहिँ अब सूक्ष्म तौरमा मन गोलमाल भएसम्म पनि उसँग चाहिँ उद्धच्च संयोजन भएको हिसाब हुन्छ। अब सर्वसाधारणको मनमा हुने अशान्ति भाव, विक्षिप्त भाव जस्तो मार्गफल प्राप्त भइसकेको व्यक्ति अथवा चाहिँ आर्य पुद्गलमा कडा अशान्ति हुँदैन, चिन्ता हुँदैन, कोरा उद्धच्च पनि हुँदैन, धन्दासुरता कहिले पनि हुँदैन। अनि त्यो सूक्ष्म रूपले मात्रै त्यो उद्धच्च हुन्छ। क्लेशहरू पुरा निर्मल गरी गरी अरहन्त नभएसम्म पनि अनागामीमा हुने चाहिँ त्यो उद्धच्च एकदम सूक्ष्म हुन्छ, मसिनो हुन्छ। यो चाहिँ नम्बर 9 हो। अब नम्बर 10 अविद्या। अविद्या भनेको हाम्रो भाषामा अविद्या हो। अविद्या भनेको ज्ञान नभएको, शिक्षा नभएको, नबुझेको। अब जन्म मर्नको कुरा नजान्नु, हेतु र प्रत्ययको कुरा नजान्नु, चार आर्य सत्यको कुरा नजान्नु आदि यो सबै यो चाहिँ अब अविद्या हो। रूप रागदेखि अविद्यासम्म यो 10वटालाई चाहिँ मसिनो संयोजन, सूक्ष्म संयोजन भन्ने चलन छ। पालीमा यसलाई चाहिँ उदम भागीय संयोजन भनिन्छ। अब संयोजनहरूको मोटामोटी व्याख्यान यी हो। अब कुन कुन तहको आर्य पुद्गलले कुन संयोजन त्यो चाहिँ निर्मूल पार्छ, अब यहाँ चाहिँ हेरौँ। मनमा उक्त उदम भागीय संयोजन रूपरागदेखि अविद्यासम्मलाई चाहिँ उदम भागीय अथवा सूक्ष्म संयोजन भन्ने चलन छ। यो बाँकी भएसम्म उसको जन्म देवता भएर शुद्धावासमा, मर्नपछि अब शुद्धावासमा चाहिँ जन्म हुन्छ। अब देवता नै त्यो च्युत भएको भए तापनि अब त्यो देवता नै भएर शुद्धावासमा चाहिँ शुद्धावास ब्रह्मलोकमा चाहिँ जन्म हुन्छ। अनि त्यहाँ शुद्धावास ब्रह्मलोकमा चाहिँ करोडौँ वर्षको आयु हुन्छ, कल्पौँ कल्पको आयु हुन्छ। तर जतिसुकै धेरै कल्पहरू लामो आयु भए तापनि अन्तमा मर्नै पर्छ। अब यो संसार धेरैचोटि सृष्टि भएर यो पृथ्वी उत्पन्न भएर विनाश भएको चाहिँ अब त्यहाँ बसेर हेरिराख्न सके तापनि अन्तमा त अब मरण नै हुन्छ, च्युति नै हुन्छ। अब त्यसकारण सबै प्रकारको संयोजनहरूलाई चाहिँ निर्मूल पारेर अरहत्त फल प्राप्त गर्नु, अरहन्त हुनु नै सबैभन्दा उत्तम हो। सोतापन्न व्यक्तिले, सोतापन्न भनेको निर्वाणको स्रोतमा प्रवेश गरिसकेको व्यक्ति हो। अनि माथि बताए चाहिँ 10वटा संयोजनहरूमध्ये सक्काय दिट्ठि, विचिकिच्छा, शील, व्रत, परामास, यी 3वटा संयोजनहरूलाई चाहिँ काटेको हुन्छ, जरा समेत उखेलेर पठाएको हुन्छ। अथवा जुन व्यक्तिले यी 3वटा संयोजनलाई चाहिँ जरा समेत हटाएर पठायो, निर्मूल पार्यो, ऊ नै सोतापन्न व्यक्ति हो। सोतापन्न अमृत रूपी सागर निर्वाणको स्रोतमा सम्मिलित भएका व्यक्ति हुन्। सोतापन्नसँग मिथ्या दृष्टि हुँदैन, गलत दृष्टि कहिले पनि हुँदैन। सोतापन्नले नाम रूप परिवर्तन भएकोलाई चाहिँ बुझ्नुहुन्छ। यो शरीर अथवा चाहिँ मन जे जति छ त्यो सबै विनाश हुन्छ भनेर थाहा हुन्छ उहाँहरूलाई चाहिँ। त्यसैले अब ये केचि समुदय धम्मं सब्बन्तं निरोध धम्मन्ति भनेर चाहिँ उहाँले चाहिँ बुझ्नुहुन्छ। जे जति उत्पन्न भएको हो त्यो चाहिँ विनाश हुन्छ। अब जन्म भएको व्यक्तिहरू सबै मरण नै हुन्छ भनेर उहाँहरूलाई चाहिँ ज्ञान हुन्छ। अनि त्यसैले सोतापन्नलाई चाहिँ धर्मचक्षु भएको व्यक्ति भनिन्छ। धर्मचक्षु भएको, धर्मलाई चाहिँ भित्रसम्म बुझिसकेको, धर्ममा डुबिसकेको, धर्म नै उहाँको जीवनमा अभिन्न अङ्ग भइसकेको। अब जतिपल्ट उहाँले चाहिँ अब त्यो विचार गर्यो त्यतिपल्ट नै त्यो धर्ममा चाहिँ संलग्न भएको, धर्मलाई चाहिँ सम्झिने व्यक्ति हुन्छ। अनि त्यसकारण उनमा बुद्ध धर्म सङ्घप्रति अटल श्रद्धा भएको, दृढ, कहिले पनि परिवर्तन नहुने श्रद्धा भएको हुन्छ। बरु मर्नुलाई तयारी हुन्छ, त्यो मर्नु भनेको केही पनि होइन, त्यो श्रद्धा चाहिँ कहिले पनि उहाँले चाहिँ त्यो बिग्रिँदैन उहाँको श्रद्धा। अनि उहाँसँग चाहिँ अब धर्मरूपी आँखा भएको व्यक्ति भयो उहाँ। अनि अब निश्चित रूपमा सम्बोधि प्राप्त गर्ने व्यक्ति भयो। नियतो भनेको निश्चित रूपमा सम्बोधि प्राप्त गर्नुहुने व्यक्ति भयो, अरहन्त हुने व्यक्ति भयो। अविनिपात, अविनिपात भनेको कहिले पनि नखस्ने, नर्कमा जानु नपर्ने, अपाय दुर्गतिमा जानु नपर्ने, कहिले पनि कुनै पनि जन्ममा जानु पर्दैन। अनि प्रमादवश सोतापन्नले चाहिँ कुनै त्यो केही त्यो पाप गरे तापनि, पाप त गर्दै गर्दैन वा मिस्टेक के भए तापनि त्यो गोप्य गरी राख्दैनन् उहाँहरूले चाहिँ, खुलस्त बताउने नै हुन्छ। अनि सोतापन्न व्यक्तिसँग चाहिँ गुप्त पाप चाहिँ हुँदैन। अब धेरै प्रमाद भए तापनि सातचोटि मात्रै उहाँ चाहिँ जन्म हुने हुन्छ मनुष्य लोकमा अथवा चाहिँ देवलोकमा। त्यसपछि उहाँ चाहिँ अरहन्त भएर सबै दुःख चाहिँ हटाउने, सबै दुःखबाट मुक्त हुने हुन्छ, निर्वाण धातुमा विलीन भएर जान्छ। तर सोतापन्न नभएसम्म सर्वसाधारण व्यक्तिलाई चाहिँ अघि भनेको जस्तो पृथक जन भन्ने चलन छ। पृथक मतलब त्यो मार्गफल प्राप्त भएको व्यक्तिदेखि अलग, छुट्टै पृथक सर्वसाधारण। अनि पृथक जन चाहिँ उन्मत्त करे बौला जस्तो पृथक जन, त्यो सोतापन्न नभएसम्म सबै त्यो मनुष्यहरू प्राणीहरू सबै त्यो बौलाहा जस्तै। किन त भन्दाखेरि अब सोतापन्न नभएसम्म मानिसमा कहिले चाहिँ अब कुशल चेतना उत्पन्न हुन्छ, धर्म गर्ने इच्छा हुन्छ, अब कहिले चाहिँ श्रद्धा हुन्छ, कहिले चाहिँ श्रद्धा हुँदैन, कहिले रिस हुन्छ, कहिले के हुन्छ हैन। अनि कहिले चाहिँ धर्म गर्यो पुण्य गर्यो भनेदेखि कहिले कहिले चाहिँ पाप गर्ने पनि हुन्छ। अनि पुण्यको फल आउँदाखेरि माथि जाने, अनि पापको फल आउँदाखेरि तल जाने। अब उसले चाहिँ दुवै गर्यो नि बौला जस्तै भयो। त्यसकारण सोतापन्न नभएसम्म ऊ चाहिँ कहाँ जन्म हुन्छ त्यो चाहिँ थाहा हुँदैन। त्यो नर्कमा पनि जान सक्ने, प्रेत भएर पनि जान सक्ने होइन, पशु भएर पनि जन्म हुन सक्ने, स्वर्गलोकमा पनि जान सक्ने। अब त्यसकारण सोतापन्न नभएसम्म मानिसहरू बौला जस्तो हुन्। सोतापन्न र सकदागामीमा काम राग र पटिघ बाँकी रहन्छ। अब सोतापन्नमा तीनवटा क्लेश चाहिँ निर्मूल गरिसकेको हुन्छ हैन। सक्काय दिट्ठि, विचिकित्सा, शीलवत्त परामास। अनि सकदागामीले पनि त्यति नै गरेको हुन्छ, एक तह भयो। थप सकदागामीले अब अरू दुई तह जस्तै कि अब काम राग र पटिघलाई चाहिँ दुर्बल पार्ने, पातलो पार्ने हुन्छ। अनि त्यो पातलो पारेको नै एक तह बढेको भयो, त्यसकारण ऊ चाहिँ सकदागामी भएको हुन्छ। अब सोतापन्न व्यक्ति घरमै बसेर विधि व्यवहार गरेर पनि बस्न सक्छ।
अब हाम्रो इतिहासमा छ विशाखा उपासिका भगवान बुद्धको त्यो महिला दाताहरूमध्ये प्रमुख दाता, भिक्षु सङ्घको दाता। अब उनले चाहिँ अब 7 वर्षको उमेरमा सोतापत्ति मार्ग ज्ञान अथवा चाहिँ सोतापत्ति फल प्राप्त गरिसकेको हो। पछि तरुणी हुँदाखेरि पुनर्वर्धनसँग विवाह गरेर अब 20वटा सन्तान भएको नि, छोरा 10वटा छोरी 10वटा। अनि त्यसकारण सोतापन्न व्यक्ति घरमै बसेर विधि व्यवहार गरी बस्न सक्छ। किन त भन्दाखेरि सोतापन्नमा कामराग पनि यथावत बाँकी छ अनि पटिघ पनि यथावत बाँकी छ। कामराग भनेको त्यो काम भोग गर्ने इच्छा नै हो, अनि पटिघ भनेको रिस इत्यादि हो। अनि त्यसकारण अब सोतापन्न व्यक्ति रिसाउन सक्छ कि सक्दैन? अब कहिलेकाहीँ चाहिँ रिसाउने पनि सम्भावना छ, तर चाहिँ सर्वसाधारणले जस्तो यो इबी चाहिँ मनमा धारण गरेर के गरेर त्यो चाहिँ बस्दैन। अब त्यो पटिघ बाँकी भएको हुनाले रिसाउने सम्भावना छ, अनि अब काम भोग गर्ने पनि सम्भावना छ, तर सर्वसाधारण जस्तो हुँदैन। अब सर्वसाधारण अब बिहारमा आएर धर्म गर्ने व्यक्तिहरूले पनि अब सोतापन्न नै नभए तापनि अब केही मात्रामा त्यो नियन्त्रण त गर्छन् नि, होइन? अनि त्यसकारण अब सोतापन्न नै भइसकेपछि त झन् नियन्त्रण हुने त स्वाभाविकै भयो नि। तर सोतापन्न भएको व्यक्तिलाई चाहिँ असीमित रूपमा फलहरू प्राप्त हुन्छ। गत उपदेशमा पनि मैले भनेको थिएँ त्यो सयौँ प्रकारको फलहरू प्राप्त हुन्छ भनेर। त्यो सबैलाई चाहिँ अब समरी गरेर संक्षिप्तमा चाहिँ एउटै गाथामा समावेश गरेर भगवान बुद्धले धम्मपदमा चाहिँ एउटा गाथा अथवा चाहिँ श्लोक भनिराख्नु भएको छ। यो चाहिँ अब सोतापन्नलाई चाहिँ सोतापन्न भएको फल यस्तो हुन्छ भनेर चाहिँ भन्नु भएको हो। अब पठव्या एक राज्येन सग्गस्स गमनेन वा सब्बलोकाधिपत्येन सोतापत्ति फलं वरं भनेर भगवान बुद्धले भन्नुभएको छ। यसको अर्थ हो सबै पृथ्वीको राज्य गर्नुभन्दा अब चक्रवर्ती राजा भएर सबै पृथ्वीको एउटै राजा, सबै पृथ्वीको राज्य गर्नुभन्दा स्वर्गमा जानुभन्दा सबै लोकहरूको अधिपति हुनुभन्दा सोतापत्ति फल उत्तम। सबै लोकको भन्दाखेरि अब मनुष्य लोक, देवलोक, सबै लोकको चाहिँ अधिपति मालिक हुनुभन्दा पनि सोतापत्ति फल उत्तम। त्यो किन होला त?
किनभने धेरै जन्म लिन पर्दैन, त्यो पछि पनि फेरि मृत्यु छ नि,
हो
त्यो पाइसकेपछि पनि फेरि आउनुपर्ने छ नि।
हो
यसमा चाहिँ निश्चितै भइसक्यो, 7 जन्मभन्दा बढी जन्मिन परेन।
हो हो हो। एक ठाउँमा मैले चाहिँ धेरै वर्ष अगाडि भगवान् बुद्धको उपदेशमा पढेको थिएँ, होइन। अब चक्रवर्ती राजा भन्दा इन्द्र भन्दा पनि, इन्द्र देवता भन्दा पनि, इन्द्र भनेको देवलोकको राजा भन्ने चलन छ नि, होइन। देवता भन्दा पनि अब खुट्टामा चाहिँ अब चप्पलसम्म पनि नभएको, झोत्रो चिवर चाहिँ लगाइराखेको, एउटा चाहिँ त्यो भिक्षा माग्ने पात्रमा भिक्षा मागेर खाइ हिँडेको व्यक्ति भिक्षु, त्यो चाहिँ उत्तम रे सोतापन्न भएको व्यक्ति भएर। त्यो किन भन्दाखेरि भर्खर उहाँले चाहिँ भन्नुभएको जस्तो सोतापन्न भएको अब दुःखबाट पूर्ण दुःखबाट छुटकारा पाउने निश्चित भइसक्यो, एक तह त अब पाइसकिने होइन। अनि अब धेरै जन्म भएदेखि 7 चोटि मात्रै जन्म हुन्छ, त्यो पनि अब दिव्य लोकमा र मनुष्य लोकमा, प्रायः त दिव्य लोकमा नै हुन्छ। अनि सोतापन्न नभएको अब भनौँ कि देवराज इन्द्र, चक्रवर्ती राजा, यो मनुष्य लोकमा सबै पृथ्वीको अधिपति हुने होइन। अब उहाँहरूको जन्म सीमित छ त? सीमित छैन नि। कतिपल्ट जन्म हुन्छ, कतिपल्ट के हुन्छ, अब पाप गर्यो भने के फेरि तल्ल जाने हुन्छ होइन। सोतापट्टि त्यसरी कहिले पनि जाँदैन। त्यस कारणले सोतापट्टि फल प्राप्त गर्नु नै उत्तम भनेर भनिराख्नु भएको हो। अनि सकदागामी, को अर्थ नै एकचोटि मात्रै आउने भन्ने अर्थ हो। यो लोकमा चाहिँ एकचोटि मात्रै आउनु सक्ने हो। सकदागामीले सक्काय दिट्ठी, विचिकित्सा, शीलवत्त परामास यो सोतापन्नले जस्तै तीनवटा संयोजनलाई चाहिँ काटेर पठाउँछ। अनि थप काम राग र पटिघ संयोजनहरूलाई पनि कमजोर पार्छ, पातलो पार्छ, दुर्बल पारिदिन्छ। अब यसरी तह तहको संयोजनलाई चाहिँ काटेर पठाएका कारण नै साधक झन्झन गम्भीरसँग निर्वाणमा पुग्न गएको हो। जति बढी संयोजनलाई चाहिँ हटाइयो त्यति बढी गम्भीर रूपमा निर्वाण साक्षात्कार हुन्छ, अनुभव हुन्छ। सकदागामीमा पनि काम राग र पटिघ बाँकी रहन्छ। सकदागामी यो लोकमा एकचोटि मात्रै आउने सम्भावना छ। अनि सकदागामी व्यक्तिले पनि प्रायः त अब विवाह गर्दैन होला, क्लेश चाहिँ कम भएको हुनाले होइन, तर चाहिँ अब विवाह नै गरिसकेको व्यक्ति भएदेखि अब घरमै पनि बस्न सक्छ सकदागामीसँग पनि, किन भन्दाखेरि काम राग र पटिघ बाँकी छ होइन। अब त्यो तहसम्म सकदागामी भयो। अनि अनागामी, अनागामी भनेको फर्केर नआउने। अनागामी व्यक्तिले अब सक्काय दिट्ठी, विचिकित्सा, शीलवत्त परामास, काम राग, पटिघ यी पाँचवटा संयोजन सबैलाई चाहिँ काट्छ, नष्ट गर्छ। अर्को शब्दमा भन्ने हो भने उक्त पाँचवटा संयोजनलाई चाहिँ हटाउने व्यक्ति नै अनागामी हुन्छ। माथिको कोरा संयोजन पाँचवटा सक्काय दिट्ठीदेखि लिएर पटिघसम्म, हजुर, त्यो पाँचवटा संयोजन नहुँदाखेरि अब अनागामी हुन्छ। जसले त्यसलाई हटाए त्यो व्यक्ति चाहिँ अनागामी हुन्। अनागामीको अर्थ फिर्ता नआउने, शुद्धावास ब्रह्मलोकमा जन्म भए त्यहीँबाटै अरहन्त भएर जाने। अब अनागामी व्यक्ति गृहस्थी भएर बस्छ कि बस्दैन? किन होला?
किनभने उसले त्यो पाँचवटै ऊ सिद्धाइसकेको छ, उसलाई त्यो गृहस्थी हुनु जरुरी छैन।
जरुरी चाहिँ छैन हो। अनि अब केही भए चाहिँ त्यो विवाह गरिसकेको अब गृहस्थीमै भएको चाहिँ व्यक्ति भए तापनि अब लोग्ने स्वास्नी भएर बसेका गृहस्थीहरू अनागामी भए भने यिनीहरूको स्नेह, यिनीहरूको प्रेमलाई चाहिँ पाली भाषामा गेहसित प्रेम भनिएको छ। अब जसरी एकजना कल्याण मित्रले अर्को कल्याण मित्रलाई चाहिँ मैत्री भावले व्यवहार गर्ने हो, त्यसरी नै त्यो लोग्ने स्वास्नी बिचको चाहिँ व्यवहार हुन्छ। कल्याण मित्र साथी, राम्रो साथी मात्रै, अनि उनीहरूको चाहिँ कामभोग चाहिँ हुँदैन। किन भन्दाखेरि कामभोग गर्ने अब जरा नै छैन। जरा नै छैन भनेको मतलब चाहिँ त्यो संयोजन, मानसिक बन्धन जुन चाहिँ क्लेशहरू हो त्यो चाहिँ अब हराइसक्यो, निर्मूल भइसक्यो। त्यसकारण उहाँहरू चाहिँ अब दिदीबहिनी कल्याण मित्र जस्तै सँगै बस्न सक्छ, तर चाहिँ प्राय बस्दैन। हामीले चाहिँ अब इतिहासमा हेऱ्यो भनेदेखि मागन्डियाको आमा बाउ अनागामी भएर अब भिक्षु भिक्षुनी बन्न गए नि होइन। अब यहाँसम्म चाहिँ अनागामीको विवरण हो। अनि अब अन्तमा अरहन्तले सक्काय दिट्ठी, माथि चाहिँ 10वटा संयोजन छ भने नि होइन, सक्काय दिट्ठीदेखि अविद्या अर्थात् चाहिँ अविद्यासम्म यो 10वटा संयोजन सबै चाहिँ त्यो हटाइसकेको हुन्छ, निर्मूल पारिसकेको हुन्छ, फेरि कहिले पनि नउब्जने हुन्छ। अनि त्यसकारण अब उहाँ चाहिँ अब सम्पूर्ण दुःखबाट मुक्त भएको व्यक्ति अरहन्तसँग शील समाधि प्रज्ञा सबै पूर्ण भइसकेको, उच्च तहमा पुगिसकेको, अनि आर्य पुद्गलहरूमध्ये अब माथि टपमा पुगिसकेको। अरहन्त आफैले चाहिँ ब्रह्मचर्यवास पूर्ण गरे, अब क्लेश हटाउनु गर्नुको लागि गर्नुपर्ने काम चाहिँ सबै गरिसकेँ, अहिले चाहिँ गर्नुपर्ने केही बाँकी रहेन। फेरि म चाहिँ यो लोकमा आउनु पर्दैन भनेर चाहिँ ज्ञानले बुझ्छ। अनि अरहन्त हुँदाखेरि उहाँको चाहिँ संसार चक्रको यात्रा टुङ्ग्यो। उहाँलाई चाहिँ अब भार बिसाइसकेको अन्तिम देहधारी हो के के पनि भन्ने चलन छ नि होइन। अब अरहन्त भइसकेपछि त्यो देवताहरूभन्दा पनि अब माथि पुगिसक्यो, फेरि जन्म नहुने, अब जन्म नहुँदाखेरि मर्नु पनि पर्दैन होइन। अनि अब निर्वाण धातुमा निर्वाणमा नै विलीन भएर जाने हुन्छ। यो नै आर्य पुद्गलहरूको अन्तिम तह, सबैभन्दा माथि तहको व्यक्ति हो। अब फेरि चाहिँ अब संक्षिप्तमा भन्दाखेरि अब आर्य पुद्गलहरू 8 तहको हुन्छ होइन। हामीले बुद्ध पूजा गर्दाखेरि अट्ठ आर्य पुद्गला भनेर चाहिँ पर्नेछ नि होइन। अब फल प्राप्त भएको, मार्ग प्राप्त भएको हिसाबले सोतापन्न, सकदागामी, अनागामी, अरहन्त 4 तह भयो। अनि उहाँहरूलाई नि अब फल प्राप्त भएको अनुसार फेरि सोतापट्टि फल प्राप्त भएको, सकदागामी फल प्राप्त भएको, अनागामी फल प्राप्त भएको, अरहन्त फल प्राप्त भएको आर्य पुद्गल भनेर 8 तह हो। अरहन्त चाहिँ सबैभन्दा माथिको हो। अनि सबै यात्रा टुङ्गिसकेको, जीवनको चाहिँ उद्देश्य सबै सम्पूर्ण प्राप्त भइसकेको, गर्नुपर्ने केही बाँकी छैन। अब उहाँ नै अब तरिसकेको, मुक्ति प्राप्त भइसकेको व्यक्ति भयो पूर्ण रूपमा। अब यति भनेर अब मोटामोटी रूपमा यो चाहिँ मार्गफलको संक्षिप्त अवलोकन पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गल।
साधु साधु साधु।